नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, पुष्पकमल दाहाल प्रचण्ड निवर्तमान बनेर प्रधानमन्त्रीको कुर्सीमा यति बेला एमाले अध्यक्ष केपी शर्मा ओली आसीन छन्। एमाले र काङ्ग्रेस बीच राजनीतिक स्थायित्व सहितको राष्ट्रिय सहमतिको सरकार अनि निर्वाचन प्रणाली लगायत आवश्यकता अनुसार संविधान संशोधन गर्ने बारे सहमति भएर सरकार फेरिएको दावी गरिँदैछ। तर सत्ता परिवर्तनको खास कुरो एमाले र काङ्ग्रेस बीचको सत्ता भागबण्डा नै प्रमुख रहेको छ। ओली सरकार राजनीतिक वितृष्णामा आशा जगाउनु पर्ने, नागरिकमा बढेको निराशा हटाएर आशा भर्नुपर्ने, देशको विकासलाई गति दिँदै शिथिल अर्थतन्त्रलाई उकास्नुपर्ने चुनौतीको सामना गर्नुपर्ने अवस्थामा कसरी सफल होला? अझ भ्रष्टाचारका फाइल खोलेर सुशासनको आशा जगाउनु पर्ने गहन जिम्मेवारीमा कति सफल होला? धेरैको चासो यतातर्फ सोझिएको छ। एमालेमा ओली, काङ्ग्रेसमा देउबा अनि माओवादी केन्द्रमा प्रचण्ड बाहेक नेता नै नभए जसरी सत्ता राजनीतिमा सिन्डिकेटको विरोध भइरहँदा काङ्ग्रेस एमाले गठबन्धनले स्थायित्व देला त? अहिलेदेखि नै ओली सरकारको आयुलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। ओली सरकारको भविष्य, नागरिकले उठाएको समावेशी मन्त्रीमण्डलको प्रश्न र कमजोर प्रतिपक्षले बढाउन सक्ने मनोमानीका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। चतुर प्रचण्डलाई चकमा दिँदै यतिबेला काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई विश्वासमा लिएर एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा विराजमान छन्। काङ्ग्रेस एमालेका शीर्ष नेता पूर्व मन्त्री मुछिएका भ्रष्टाचारका फाइल खोल्न सुरु भएपछि वर्तमान सरकार ढलेको आरोप माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादीले लगाउँदै गर्दा ओली सरकारको आयुलाई लिएर अनेक प्रश्न उब्जिन थालेका छन्। प्रधानमन्त्री ओलीले चौथो सत्ता यात्रालाई यतिखेर खेर नफाल्ने, देश र जनताको पक्षमा भूमिका खेल्ने दावी गरिरहँदा काङ्ग्रेस एमाले सत्ता सहकार्यबाट जनता र देशलाई केही लाभ नहुने विश्लेषण समेत भइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका दोस्रो ठूलो दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालुवाटारबाट काम गर्न सुरु गरिसकेका छन्। प्रधानमन्त्री भइसकेपछि मन्त्री परिषदको पहिलो बैठकबाटै मन जित्ने निर्णय गरेका ओली अब कति दिनसम्म सत्तामा टिक्लान् भन्ने आम चासो छ। कंग्रेससँगको सहमति अनुसार अबको 1.5 वर्षसम्म ओलीले प्रधानमन्त्रीको रूपमा सत्ताको नेतृत्व गर्नेछन्। तर विपक्षी दलहरू र कतिपय विश्लेषकहरू भने ओली सरकारको आयु धेरै लामो नरहेको टिप्पणी गर्न थालेका छन्। विश्लेषक डम्बर खतिवडा ओली सरकारको आयु कति लामो समयसम्म रहला भन्ने विषयमा अहिले नै केही भन्न नसकिने बताउँछन्। स्वार्थपूर्तिका लागि कंग्रेस र एमाले मिलेको र ओली सरकारले जनताको हितमा केही काम गर्न नसक्ने उनको भनाइ छ।
राजनीतिको अन्तर्राष्ट्रिय मान्यता, मूल्य, प्रचलनभन्दा विपरीत ढङ्गको अभ्यास गर्ने जुन काम भइरहेछ, यसमा चाहिँ तिनटै दलहरू चाहिँ उत्तिकै इन्भल्भ छन् भन्ने मलाई लाग्छ। यो गठबन्धन मिलिजुली खानेकुरा बाहेक केही पनि होइन। यसको बारेमा धेरै सिरियस भएर विश्लेषण गर्न जरुरी पनि छैन, होइन? यसले देश र जनताको समस्याको हल पनि गर्दैन। यसले राष्ट्रिय सहमति र संविधान संशोधन भन्ने एउटा बर्को चाहिँ उडेको छ, तर त्यो बर्कोलाई पनि मैले रामनामी बर्को भन्छु।
सत्ता साझेदार दल कंग्रेस र एमालेका नेताहरू भने दुई दलको बीचमा भएको सहमति इमान्दार रूपमा कार्यान्वयन हुने र यो गठबन्धन लामो समयसम्म रहने बताउँछन्। कंग्रेस नेता मिनेन्द्र रिजाल जनतामा देखिएको निराशा चिर्न कंग्रेस र एमालेको बीचमा सत्ता सहकार्य भएको बताउँछन्। राजनीतिक स्थायित्वका लागि गठबन्धन गरिएका कारण कंग्रेस र एमालेको सहकार्य लामो समयसम्म जाने उनको भनाइ छ।
138औं सांसद मसँग छ भनेर हुन्न भन्ने कुरालाई स्वीकार गरेर अगाडि गयौँ भने उहाँले पनि आफ्नो भूमिका र आफूले प्राप्त गरेको जनमत र आफ्नो जनमतलाई विस्तारित गर्ने भोलिका सम्भावनाहरूलाई जोगाएर राख्नुहुन्छ। यही काममा जुटौँ, त्यही शुभकामना म प्रधानमन्त्रीजीलाई केपी शर्मा ओलीजीलाई दिन चाहन्छु।
संविधान संशोधनको एजेन्डासहित असार 17 गते कंग्रेस र एमालेको बीचमा आलो पालो सरकार चलाउने सहमति जुटेको थियो। सहमति अनुसार पहिलो 1.5 वर्ष एमाले अध्यक्ष ओली र त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बन्नेछन्। सहमति अनुसार एमाले अध्यक्ष ओली प्रधानमन्त्री भइसकेका छन्। उनी नेतृत्वको सरकारले पूर्णता समेत पाइसकेको छ। तर उनले सत्ता सञ्चालनको सुरुवात गर्दै गर्दा सरकारको आयुलाई लिएर अनेक टिप्पणी भइरहेका छन्। खासगरी माओवादी र रासोपाका अहिलेको गठबन्धनको आयुमाथि प्रश्न उठाइरहेको भए पनि सत्तारूढ दल भने पुरै कार्यकाल सरकार चलाउने रणनीतिमा देखिएका छन्। प्रधानमन्त्रीसँगै मन्त्रीमण्डलले पूर्णता पाउनु र दुवै दलका तर्फबाट पहिलो रोजाइकै व्यक्तिहरू मन्त्री बन्नुले समेत वर्तमान सरकारलाई लामो समयसम्म लैजान दुवै दल प्रतिबद्ध समेत रहेको देखिएको छ।
राष्ट्रिय सहमतिको नारा दिएको ओली सरकारको सत्ता भागबण्डामा काङ्ग्रेस, एमाले, जसपा र लोसपा मात्रै अड्दा सुरुमै हौसेर साथ दिन हतारो गरेका उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, डाक्टर सीके राउत नेतृत्वको जनमत र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति अनि राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा मन्त्रीमण्डलमै अटाएनन्। अझ 22 सदस्यीय मन्त्री परिषदमा जनजाति, आर्य, मधेसी लगायत समुदायबाट प्रतिनिधित्व हुँदा 13% रहेको दलित समुदायको उपस्थिति शून्य रह्यो। महिला सहभागिता न्यून भएको भन्दै जनस्तरबाटै आलोचना भइरहेको छ। अब सुनौ जनताको यो प्रतिनिधि आवाज।
सबैलाई समानता गर्नु, सबैलाई सुविधा दिनु भन्ने अहिलेको नियम कानुन अथवा चाहिँ व्यवस्था छ। तर यो दलितलाई समावेश नगर्नु, महिलालाई समावेश नगर्नु यो सरकारको अवहेलना हो मेरो विचारमा। त्यस कारणले चाहिँ यो सच्याउनुपर्छ, गर्नुपर्छ, कसैलाई पनि अवहेलना गर्न पाइँदैन। यो राम्रो गर्नुपर्छ, सबैको त्यस्तै विचार होस्। अब हाम्रा नेताहरू, मन्त्रीमण्डलहरू, मान्यजनहरूले पनि यो कुरामा विचार पुर्याएर काम गर्नुपर्छ।
अब अहिले महिलाहरू 33% महिलाहरू छन्, तिनीहरूको नेतृत्व पनि मन्त्रीमण्डलमा पनि पर्नुपर्छ, पार्टीमा पनि पर्नुपर्छ। हरेक प्रदेश, हरेक तह र हरेक समाजको सर्वाङ्गीण विकास र उन्नति हुनको निम्ति यो समावेशी सिद्धान्तको आधारमा हामीले हरेक कुरामा क्रियाकलापमा जानुपर्छ। यसमा दलहरू निश्चय नै यसमा चाहिँ चुकेका छन्। मलाई लाग्छ यो मन्त्रीमण्डल पुरा भएको छैन, अहिले पनि पुरा भएको छैन। यिनीहरूले बसेर चाहिँ दलित र महिलाहरूको चाहिँ जनजातिहरूको कोटाहरूमा नै यिनीहरूले राखेका छन्। त यो समावेशी सिद्धान्तलाई चाहिँ हामीले समावेश गरेनौँ भने हाम्रो संविधान चाहिँ अपुरो हुनसक्छ, रुखो हुनसक्छ, त्यो चाहिँ त नुन नहालेको तरकारी जस्तो हुनसक्छ। यो संविधानले राम्रो काम गर्दैन। यस कारणले अपाङ्गै हुनुपर्छ भन्ने त होइन। अब अपाङ्गहरूको तर्फबाट अहिले नै प्रतिनिधित्व भएर त्यसले सम्पूर्ण देशको हाँक्ने खालको नेतृत्व नहुन सक्ला, त्यो कुरामा अलिकति कठिनाइ पनि छ। तर महिलाहरू त छन्, दलितहरू छन्, दलितहरू त पुरा राष्ट्रिय नेतृत्वमा आइरहेका छन्। पञ्चायतदेखि हाम्रो देशमा चाहिँ दलितहरूले नेतृत्व गरेका थिए भनेपछि अहिलेको संविधानमा किन छैन भन्ने खालको एउटा दुःखलाग्दो विषयवस्तु हो। यसमा राजनीतिक दलहरू चाहिँ एउटा प्रजातन्त्रको लडाइँबाट आएका राजनीतिक दलहरूले सोच्नुपर्नेछ, यो सोच्नु पनि पर्छ र हाम्रो आवाजलाई उनीहरूले समेटेर त्यसको चाहिँ परिपूर्ति गर्छ र यो मन्त्रीमण्डलले चाहिँ सर्वाङ्गीण उन्नति र विकास गरेर नेपालमा शान्ति सुव्यवस्था कायम गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
यो भनेको चाहिँ नि अपरझटको बिहे जस्तो, उसले पो थाहा पाउँछ कि भनेर उसलाई छलेर ऊ बन्ने, उसलाई छलेर ऊ बन्ने भएका कारणले सबै त्यहाँ गएका संसद या समानुपातिक या चाहिँ के अरे महिला वर्गहरू, पिछाडिएको जातिहरू, यी सबैलाई चाहिँ के अरे अपरझटको बिहेमा सबैलाई निम्ता हुन सक्दैन, त्यस्तै गरेर नसमेटिएको हो। अब आउने 84मा फेरि समेटेर राम्रो चुनाव हुन्छ।
यो कानुन सम्मत भएन। अब आफैले बनाएको विधान, आफैले बनाएको कानुन, अब आफैले मन्त्रीमण्डल गठन गर्दा अब यस्तो गर्न नहुने। अब दलितहरू जनजातिहरूमा हैसियत नभएका, त्यो योग्यता नभएका पनि होइनन्। अब हामीले चिनेका पनि मिन विश्वकर्माहरू, अब जीवन परियार इसारा छन्, हुँदाहुँदै पनि अब दलितको प्रतिनिधित्व नगराउनु यो ठिक होइन, यो बेठिक हो। किनभने पढे लेखेको पनि छन् र पिछडिएका वर्गहरूलाई ल्याउनुपर्छ भनेर कानुनमा व्यवस्था गर्दा गर्दै नल्याउनु यो राम्रो होइन। यो सरकारले बरु चाँडै पुनर्गठन गरेर दलितहरू र महिलाहरूलाई चाहिँ समावेश गरेर यसको पूर्णता दिन बेस हुन्छ।
देउबाको श्रीमती त सामान्य पार्टीबाट आएको, अब परराष्ट्र मन्त्री पायो, अब के गर्ने? बहुदलीय व्यवस्था नराम्रो राम्रै हो नानी, तर यो नेताले सोध्नुपर्छ बाबु, जनताले कसो दुःख छ, के खाएछ, के बसेछ भन्ने सोध्नुपर्छ। म एउटा खाएर हुन्न हजुर, होइन बुझ्नुभयो? म हिमालपारीको जिल्ला हो, म एउटा हगाएर भएन, त्यो सबैलाई हेर्नु पऱ्यो। तर ओली यो अलिकति खतरा छ, ओली यो ओली खतरा छ, त्यो अलिकति के देख्यो यो मान्छे अलिकति नेता रहेछ यो।
महिलाहरू 33% पुग्नुपर्ने ठाउँ 2 जना मात्रै छन्, अझ पुगेका छैन होला। 33% भनेपछि त निकै हुनुपर्ने। पिछडिएका जाति दलितहरू त एउटा पनि राखिएन, त्यो किन राखिएन? त्यो उहाँहरूले संविधानको उल्लङ्घन गरिया हो। उहाँहरूले राख्नुपर्ने चिज नराखेर संविधानमा भएको चिज राख्नुपर्ने राख्नु भएन, त्यो उहाँहरूको गल्ती हो।
विगतमा पालै पालो प्रतिपक्षी बनेका एमाले अनि काङ्ग्रेसले एक अर्का विरुद्ध उठाएका गम्भीर प्रश्न आलोचनाको जवाब अब दुई दलले मिलेरै दिनुपर्नेछ। अर्कोतर्फ प्रतिपक्षी दलको प्रश्न, खबरदारी अनि जनताका चाहना भावना सम्बोधन गर्नु काङ्ग्रेस एमालेका लागि सहज हुने देखिँदैन। शक्तिशाली प्रधानमन्त्री ओली नै यति बेला निराश भन्दै गर्दा कमजोर प्रतिपक्षीले कस्तो भूमिका खेल्लान्? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। राजनीतिका चतुर खेलाडी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निराशाभित्र आशा देख्ने नेता हुन्। उनका अभिव्यक्ति जहिले हौसला प्रेरणा मिश्रित हुन्छन्, तर प्रधानमन्त्रीको चौथो कार्यकाल सुरु भएता निराशपूर्ण अभिव्यक्ति सार्वजनिक भइरहेका छन्। काङ्ग्रेस एमाले मिल्दा संसदमा प्रतिपक्ष कमजोर बनेको विश्लेषण भइरहेको छ। दुई तिहाई सांसद संख्या पुर्याएर संविधान संशोधन गर्ने एमाले काङ्ग्रेसको रणनीति छ। यता संसदका साना दलले शीर्ष दलको सहमतिमा औँला उठाइरहँदा उनीहरूको उपस्थिति र आवाज कमजोर हुने आकलन भइरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार सञ्चालन गर्दा संसदको प्रतिपक्षी बेन्च कमजोर बनेको छ। काङ्ग्रेस एमाले सत्तापक्षभन्दा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादी प्रतिपक्षी बेन्चमा पुगेका छन्। सत्तापक्षमा काङ्ग्रेसका 88 र एमालेका 77 सांसद छन्। साथै अन्य दल समेत सत्तापक्षको कुर्सीमा बस्ने लाइनमा छन्। प्रतिपक्षी दलमा माओवादीका 32, रासोपाका 21 र नेकपा एसका 10 सांसद रहेका छन्। यो भनेको संसदमा प्रतिनिधित्व गर्ने सांसदको 1/4 मात्रै हो। नेपालको लोकतन्त्र र गणतन्त्रले संसदमा बलियो प्रतिपक्षको परिकल्पना गरेको छ। तर विषम परिस्थिति भन्दै एमाले काङ्ग्रेस एक ठाउँमा उभिँदा संसदमा विपक्षी मोर्चा कमजोर देखिएको छ। कतिपयले यसलाई अन्तर्राष्ट्रिय अभ्यास विपरीत रहेको टिप्पणी समेत गरेका छन्।
दुई ठुला दलहरू मिलेर सरकार बनाएको मैले संसारको संसदीय लोकतन्त्रमा कहीँ पनि देखेको छैन, नेपालमा बाहेक, होइन। यो के हो भने एक प्रकारको सत्ता बिना चाहिँ टिक्न सकिँदैन र लामो समय सत्ताभन्दा बाहिर बसियो भने जनताले चाहिँ सत्ताधारी दलहरूतिर चाहिँ रुझान राख्छन् र हामी समाप्त हुन्छौँ भन्ने एक। अर्को राज्यका स्रोत साधनहरू दोहन गर्ने, गाडी चढ्ने, पुलिसको सेलेट खाने, होइन, अब तपाईँको क्वार्टरहरू युज गर्ने, तलब भत्ता खाने, एउटा अवसरहरूबाट वञ्चित होइन्छ भन्ने मानसिकता।
अझ प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 सांसद जुटाएर संविधान नै संशोधन गरिने बताएका छन्। यसले राजनैतिक, सामाजिक तथा विभिन्न फोरममा निरङ्कुशता बढ्न सक्ने बहस भइरहेको छ। प्रतिपक्षी दलहरूले भने त्यसको प्रतिवाद गर्न कुनै कसर बाँकी नराख्ने दावी गरेका छन्।
हामी चाहिँ नि मौका पनि पाएका छौँ, सशक्त रूपमा प्रमुख प्रतिपक्षको हिसाबले हामी चाहिँ सदनमा रहन्छौँ। हामी देशको निम्ति हामीले यो संविधानलाई कहीँ तोडमोड गर्ने गरी, कसैले पनि यो समावेशी लोकतन्त्रलाई मास्ने गरी, गणतन्त्रलाई दायाँ बायाँ गर्ने गरी, समावेशिताको सिद्धान्तलाई कुल्चने गरी कसैले केही कुरा अगाडि सार्छन्, त्यो षड्यन्त्र गर्छन् भने त्यो जनताको बिचमा गएर र सदनबाट भण्डाफोर गर्ने काम यो चाहिँ नि माओवादी।
एक समय अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको बरखिलाफमा गएर दुईपटक संसद विघटन गरेको घटनालाई नेपाली राजनीतिमा अहिले पनि स्मरणमा लिने गरिन्छ। यसैका बीचमा संसदका दुई ठूला दल एक ठाउँमा उभिँदा प्रतिपक्षी बेन्च कमजोर बनेको हो। सत्ताच्युत भएका माओवादी, रासपा र नेकपा यसले अपराधको ढाकछोप गर्न रातारात सत्ता परिवर्तन गरेको दावी गर्दै आएका छन्। साथै विपक्षी दल भने संविधान चलाए राम्रो नहुने दावी गर्न थालेका छन्।
दुई राजनीतिक दलहरू मिलेर सरकार बनेको छ। अब तपाईँ सम्झनुहोस्, जसले वर्षौंसम्म मुलुकलाई जुन ढङ्गमा लिएर गए तिनै राजनीतिक दलहरूको अकर्मण्यतालाई लिएर स्थानीयदेखि केन्द्रसम्म सरकारहरू बनेका छन्। कतिपय रिजनल पार्टिजहरू आए, हामी केन्द्रमा आयौँ, त्यो आफैमा एउटा विद्रोह थियो नि त, त्यो ठिक भएन, यो ढङ्गले चलेर भएन भनेका थियौँ। अब हुँदा हुँदा जसले गरेर भएन भनेको उनीहरू नै युनाइट भएर अब गभर्मेन्ट बनाइरहेका छन्। प्रतिपक्ष छैन, दुई ठुला राजनीतिक दलबीच प्रतिस्पर्धा भयो।
संसदमा प्रतिनिधित्व गर्ने 2/3 सांसद सत्ता सहकार्य गर्न एकमत जस्तै भएपछि प्रतिपक्षीको स्वर कमजोर हुने पक्का भएको छ। संसदमा विपक्षी दल कमजोर बन्दा त्यसले सरकार निरङ्कुश हुन सक्ने भन्दै चिन्ता व्यक्त गरिएको भए पनि सत्तारूढ दलहरू भने त्यसको प्रतिवाद गर्दै आइरहेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
चौथो कार्यकालका रूपमा सत्तामा पुगेका ओलीले अब उखान टुक्का र छेडछाडको राजनीति गरेर मात्रै सुख पाउने छैनन्। उनी अरूमाथि उठाएका प्रश्न, देश र जनतामाझ गरिएका प्रतिबद्धताको अग्नि परीक्षामा छन्। सत्ताबाट प्रतिपक्षी बेन्चमा पुगेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र रासोपा सभापति रवि लामिछाने अब प्रश्न गर्ने, आलोचना गर्ने ठाउँमा पुगेका छन्। हरेक प्रश्नको जवाब दिनुपर्ने, देश र जनताको चाहना भावना सम्बोधन गर्नुपर्ने गहन जिम्मेवारी अब प्रधानमन्त्री ओलीसँगै उनका 21 सारथी र समग्रमा काङ्ग्रेस एमाले नेताहरूको काँधमा आएको छ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।